अति आदरणीय दर्शकवृन्द नमस्कार। 2021 को तपाईहरू सबैलाई मंगलमय शुभकामना व्यक्त गर्दछु। तपाईहरू यस वर्ष पनि तपाईहरूले गरेका फोन कलहरूसँग संलग्न भएर म फेरि तपाईहरूको अगाडि आइरहेको छु। मैले तपाईहरूको राशिफलको गतिविधिमा 2021 कसरी चल्छ, कसरी अगाडि बढ्नुपर्ने, के गर्नु के नगर्नु, के खानु के नखानु, कहाँ जानु कहाँ नजानु, कस्तो साथी बनाउनु कस्तो साथी नबनाउनु, यस्ता प्रश्नहरूलाई लिएर मार्गदर्शन गर्दै कर्म र भाग्यलाई जोडेर हामी आफ्नो लक्ष्यमा कसरी पुग्ने यस विषयमा तपाईहरूलाई जानकारी दिने क्रममा मैले तपाईहरूलाई मेष राशि अनि वृष राशिका महानुभावहरूको मैले भविष्यवाणी अलरेडी भनिसकेको छु। तपाईहरूले भिडियोमा खोजेर हेर्न सक्नुहुनेछ। र अहिले म तपाईहरूको तेस्रो अनि चौथो राशि यानि कि मिथुन अनि कर्कट राशिको 2021 कस्तो चल्छ यस विषयमा म तपाईहरूलाई भन्न गइरहेको छु। र आदरणीय दर्शकवृन्द, तपाईहरूलाई फेरि पनि म जानकारी दिन चाहन्छु कि हाम्रो यो दृष्टि च्यानलद्वारा तपाईहरूलाई जानकारीमूलक कार्यक्रमहरू हामीले प्रस्तुत गरिरहेका छौँ, पस्किरहेका छौँ। तपाईहरू जसले पनि यो युट्युब भिडियो दृष्टि DRISHTI दृष्टि च्यानललाई तपाईहरूले सब्सक्राइब गर्नु भएको छ भने तपाईहरूलाई धन्यवाद। जसले गर्नु भएको छैन तपाईहरूले नै जानकारी पाओस् भनेर तपाईहरूले अवश्य पनि त्यो रातोमा लेखिएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई पनि तपाईले क्लिक गर्नुभयो भने हामीले अपलोड गरेका सम्पूर्ण भिडियोहरू तपाईले सुन्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ। र म तपाईलाई यो विषयमा ज्यादा नगएर म तपाईको मिथुन अनि कर्कट राशिका महानुभावहरूको यो 2021 कस्तो छ म जाँदैछु। सर्वप्रथम त म मिथुन राशि यानि कि जेमिनाइन हजुरहरूको लग्न जुन चाहिँ यो वर्ष राशि जब वर्ष प्रवेश, जब वर्ष लाग्यो त्यति बेलाको कुण्डली बनाएर मैले तपाईहरूको यो एक वर्षको भविष्यवाणी गरिरहेको हो। र यसमा तपाईको मिथुन लग्न अनि मिथुन राशिका महानुभावहरूको राशिको मालिक बुध तपाईको आठौं स्थानमा गएर बसेको छ, अष्टम स्थानमा गएर बसेको छ। त्यसले गर्दा तपाईले आफ्नो हेल्थलाई यस वर्ष तपाईको अडैया शनि चलिरहेको छ। वृष मिथुन राशिका महानुभावहरूको अडैया शनि चलिरहेको छ र तपाईको वर्ष प्रवेशको समयको राशिको मालिक अथवा मिथुन राशिको मालिक नै अष्टम स्थानमा गएर बसेको कारणले गर्दा तपाईको हेल्थलाई तपाईले केयर गर्नुपर्छ। तपाईको शारीरिक पीडा के केहरू भइबस्छ, एउटा छोडेर अर्को, अर्को छोडेर अर्को धारावाहिक बिमारी हुने सम्भावना तपाईको देखिन्छ। ब्याक पेनको प्रब्लम र पेटको बिमारी त अवश्य देखिन्छ। लेडिजहरूको गाइनो प्रब्लमको चान्सेस एकदमै ज्यादा देखिन्छ र मेलहरूको पनि पिसाबको बिमारी हुने सम्भावना पनि हामी देख्दछौँ। यसले गर्दा तपाईहरूले अलिकति खानपिनमा होसियार रहने मिथुन राशिका महानुभावहरूले। र तपाईको पर्सनालिटी त डेभलप हुन्छ, पर्सनालिटी त तपाईको एकदमै राम्रो हुन्छ, तरै पनि स्वास्थ्यमा तपाईले लापरवाही नगर्ने। दोस्रो स्थानमा तपाईको वर्ष प्रवेशको समयमा तपाईको दोस्रो स्थानमा चन्द्रमा बसेको छ। चन्द्रमा स्वगृही बसेको कारणले गर्दा तपाईको घरको जुन चाहिँ पैतृक सम्पत्तिसँग रिलेटेड कुनै पनि झैँझमेलाहरू यो वर्ष तपाईको अन्त हुन्छ र तपाईले यसमा सफलता पाउनुहुन्छ। तेस्रो स्थान कन्फिडेन्ट आत्मविश्वासको मालिक सूर्य हो। सूर्य गएर बसेको छ तपाईको सप्तम स्थानमा। तपाईको माने स्पाउसबाट अथवा तपाईको श्रीमती या त श्रीमानबाट तपाईले पुरा कन्फिडेन्ट गेन गर्न सक्नुहुन्छ, तपाईको आत्मविश्वास प्राप्त गर्न सक्नुहुन्छ। अनि तपाईको माने दाजुभाइ दिदीबहिनीबाट पनि तपाईले धेर थोर सहयोग पाउनुहुन्छ। यस कारणले गर्दा मिथुन राशिका महानुभावहरूको कन्फिडेन्ट योपालि खोलेर बढ्ने सम्भावना छ। घर, जग्गा, जमिन, भूमि, भवन, गाडी, जायदादसँग सम्बन्धित तपाईको केही झमेला हुने सम्भावना छ। गाडी किन्दाखेरि तपाईले अलिकति सोचेर किन्नुपर्छ। भन्नुको मतलब मिथुन राशिकाहरूले गाडी नै नकिन्नु मैले भनेको होइन, गाडी किन्न सक्नुहुन्छ तर गाडी किन्नुभन्दा अगाडि अलिकति सोचेर किन्नुहोस्। अनि तपाईले भयो भनेदेखि तपाईको छेउको एस्ट्रोलोजर कोही पनि ज्योतिषीसँग तपाईले कन्सल्ट गरेर कुन चाहिँ कलर किन्नु, कुन चाहिँ दिनमा किन्नु, त्यो तपाईले अलिकति कन्सल्ट गरेर किन्नुहोस्। किनभने तपाईको घर जग्गा जमिनको मालिक अथवा गाडीको मालिक तपाईको आठौं स्थानमा गएर बसेको कारणले गर्दा तपाईले किनेर पछाडि कता कता झमेला बनाउनु सक्छ। यस कारणले गर्दा मिथुन राशिका महानुभावहरूले घर बनाउँदा, जमिन किन्दा कोही माने कसैसँग कन्सल्ट गरेर मात्र, राम्रो दिन हेरेर मात्रै गर्ने म अनुरोध गर्दछु। र तपाईँले सातौं पञ्चम स्थानको मालिक शुक्र हो। शुक्र तपाईँको सातौं स्थानमा गएर बसेको कारणले गर्दा तपाईँको यदि तपाईँ अवैवाहिक हुनुहुन्छ भने तपाईँको बिहा हुने सम्भावना देखिन्छ, बिहे हुने सम्भावना देखिन्छ। अथवा तपाईँ म्यारिड हुनुहुन्छ भनेदेखि तपाईँको वैवाहिक सम्बन्ध प्रगाढ हुने, राम्रो हुने सम्भावना देखिन्छ। तपाईँहरू यदि हस्बेन्ड वाइफमा मिसअन्डरस्ट्यान्डिङ भएको छ भने यो वर्ष तपाईँको मिसअन्डरस्ट्यान्डिङ धेरै हदसम्म हट्ने सम्भावना पनि देखिन्छ र तपाईँको सन्तानको सुखमा पनि तपाईँको धेरै राम्रो हुने र मिथुन राशिका महानुभावहरूको यदि सन्तानको समस्या छ भने पनि यो वर्ष तपाईँको समाधान हुने, इक्जामिनेसनहरू पास गर्न सक्ने तपाईँको अति नै राम्रो ग्रह छ यो विद्यासँग सम्बन्धित। अब शत्रु स्थानमा तपाईँको केतु बसेको छ, यस कारणले गर्दा त्यहाँको मालिक मङ्गल ग्रह तपाईँको बसेको छ आय स्थानमा। शत्रु लाग्छ तपाईँलाई नो डाउट, तर शत्रु लाग्दा पनि तपाईँको इन्कम हुने, शत्रु लागेर पनि तपाईँले फाइदा उठाउन सक्ने, यो तपाईँको लागि एकदमै राम्रो हो। तपाईँको मामाको स्वास्थ्यमा खराब हुन्छ, केतु बसेको छ, चडङ्ग रिस उठ्छ, सानो सानो कुरामा हावाको कुरामा रिस उठ्छ, यसलाई तपाईँले कन्ट्रोल गर्नुहोस्। त्यो छिट्टो रिस उठ्ने त्यसले गर्दा तपाईँको कतिवटा काम बिग्रिने सम्भावना हुन्छ, यसलाई तपाईँले अलिकति कन्ट्रोल गर्नुपर्छ। सातौँ स्थानमा तपाईँको शुक्र र सूर्य बसेको कारणले गर्दा सप्तम स्थानमा बसेको शुक्रले तपाईँको विवाहको योग बनाइदिन्छ र अलरेडी तपाईँहरू बिहा गरिसक्नु भएको मान्छेहरूको पारिवारिक जीवन एकदमै राम्रो हुन्छ, यो मैले पहिल्यै भनिसकेँ। र आठौँ स्थानमा शनि बसेको छ, तपाईँको लिभर कमजोर हुन्छ। तपाईँ यदि ड्रिङ्क्स गर्नुहुन्छ भने मेरो सजेसन तपाईँले ड्रिङ्क्स नगर्नुहोस्, किनभने तपाईँको लिभर कमजोर हुने सम्भावना एकदमै ज्यादा देखिन्छ। धेरै ड्रिङ्क्स गर्नेहरूलाई त यो सारा कुरा अलिकति अप्ठ्यारो हुन्छ होला है, तरै पनि तपाईँहरूलाई मैले भन्नै पर्छ, किनभने म ज्योतिषी हुँ। ज्योतिषी भएको हैसियतमा तपाईँलाई मैले सजेस्ट गर्ने, तपाईँको मार्गदर्शन गर्ने मेरो कर्तव्य हो। यसले गर्दा तपाईँको आठौँ स्थानमा शनि बसेको कारणले गर्दा तपाईँको लिभर कमजोर हुने अथवा पेटको समस्या, लिभरले गर्दा पेटको समस्या हुने सम्भावना एकदमै ज्यादा देखिँदैछ। गुरु बृहस्पति आठौँ स्थानमा गएर बसेको कारणले गर्दा तपाईँको ड्रिङ्क्सको कारणले कोही कोही बेला सानोतिनो एक्सिडेन्ट हुनसक्छ र तपाईँको पेटको बिमारीको कारणले गर्दा र लिभर कमजोर भएको कारणले गर्दा अथवा पेटको समस्याले गर्दा तपाईँ हस्पिटलाइज पनि हुने सम्भावना देखिन्छ। यस कारणले गर्दा खानपिनमा केही हदसम्म तपाईँहरू होसियार रहनुपर्छ। र भाग्यको मालिक तपाईँको शनि ग्रह हो। शनि ग्रह पनि आठौँ स्थानमा गएर बसेको कारणले गर्दा तपाईँ विदेश जान चाहनुहुन्छ भने चाहिँ तपाईँको ग्रहले विदेशमा तपाईँलाई धेरै हदसम्म राम्रो गरिदिन्छ। तपाईँको विदेश जाने प्लान छ भने तपाईँले अगाडि बढ्दा हुन्छ। र तपाईँको राज्य स्थानको मालिक पनि गुरु हो। गुरु गएर आठौँ स्थानमा गएर बसेको कारणले गर्दा तपाईँको काममा, तपाईँको जबमा, तपाईँको सर्भिसमा कता कता दुश्मन लाग्छ। यस कारणले गर्दा तपाईँले कसैलाई पनि साह्रै बेसी भरोसा नगरेको राम्रो। यस कारणले गर्दा तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि मिथुन राशिका महानुभावहरूले कामको योग छ, जबको योग छ, तर पनि दुश्मन एकदमै लाग्छ र पिकमा पुगेर काममा अड्किन्छ, 11th आवरमा काममा अड्किन्छ र तपाईँले इक्जाम दिनेले पनि अलिकति खटेर इक्जाम दिनुहोस्, तपाईँको कामको योग बनिन्छ। अब तपाईँको आय स्थान, इन्कमको मालिकको तपाईँको मङ्गल स्वगृही बसेको कारणले गर्दा रोकिएको धन पाउने, अड्किएको धन पाउने, फसेको पैसा पाउने, अड्केको पैसा पाउने, यो तपाईँको लागि अति नै राम्रो हो। र साथीभाइहरूले तपाईँलाई धेरै कतिवटा सहयोग पुर्याउन सक्ने तपाईँको ग्रह भए तापनि तपाईँको खर्च स्थानमा राहु बसेको छ, त्यसले गर्दा खर्च तपाईँले कन्ट्रोल गर्नुहोस्। तपाईँले देख्नुभयो कुनै पनि चिज किन्नु मन पर्यो, एकदमै मजाले किन्नु मन पर्यो, किन्नुभयो, अथवा तपाईँले अनलाइनमा देख्नुभयो मन पर्यो, मगाउनु भयो, घरमा आएपछि मन पर्दैन, त्यसले गर्दा तपाईँले त्यसलाई रिजेक्ट गरिदिनुहुन्छ, खर्च हो तपाईँको। यसले गर्दा खर्चलाई अलिकति कन्ट्रोल गर्नुहोस्। मिथुन राशिका महानुभावहरूको यो वर्ष धेरै राम्रो छ। पन्ना तपाईँले धारण गर्न सक्नुहुन्छ। पन्ना यो औँलीमा पन्ना 5 देखि 6 रत्ती आफ्नो एज अनुसारको पन्ना लगाउनुहोस्। आफ्नो ज्योतिषीसँग सम्पर्क गरेर पन्ना धारण गर्नुहोस्। तपाईँले देवीको पूजा, देवीको उपासना, ओम ऐं ह्रीं क्लीं चामुण्डाई विच्चे देवी मन्त्र गर्नुहोस्। देवीको आराधना गर्नुभयो भने तपाईँको लागि एकदमै राम्रो हुन्छ। र यो मिथुन राशिको यो वर्ष एकदमै राम्रो छ र तपाईँहरू सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै म फेरि अर्को राशि यानि कि कर्कट राशिमा म जाँदैछु। कर्कट राशिका महानुभावहरूको लग्न योपालिको वर्ष सुरुवात नै कर्कट राशिबाट सुरु हुन्छ। अनि कर्कट राशि अनि कर्कट लग्नका महानुभावहरूको यो वर्ष धेरै राम्रो छ। एउटा कुरामा ध्यान दिनुपर्छ, सङ्गत। तपाईँको सङ्गत त्यति उत्तम हुँदैन। साथीहरूबाट अथवा साथी सङ्गतबाट कता कता धोका हुने सम्भावना हुन्छ। यो चिजलाई तपाईँले ध्यान दिनुपर्छ। मुखमा तपाईँको चन्द्रमा बसेको छ, तपाईँले मिठो बोल्नुहुन्छ अनि तपाईँले सबैलाई बोलेर तपाईँले खुसी बनाउन सक्ने भए तापनि तपाईँको पानी तपाईँले ज्यादा पिउनुपर्छ। पानी पिउनु भएन भनेदेखि तपाईँको पेटको देखाउँछ। धनस्थानको मालिक तपाईको सूर्य हो। कर्कट राशिका महानुभावको धनस्थानको कर्कट राशि या त कर्कट लग्नको मालिक सूर्य हो। वर्ष प्रवेशको टाइममा शत्रु स्थानमा गएर बसेको कारणले गर्दा पैतृक सम्पत्ति, बाउबाजेले कमाएर राखेको सम्पत्तिमा दुश्मन लाग्ने सम्भावना छ। यस कारणले गर्दा तपाईले पैतृक सम्पत्तिसँग सम्बन्धित कुनै पनि यदि वाद विवाद छ भने अहिले होसियार बसेर होसियार गरेर चल्नुपर्ने स्थिति देखिन्छ। तेस्रो स्थानको मालिक हो तपाईको बुध। बुध गएर बसेको छ तपाईको सातौं स्थानमा। यस कारणले गर्दा तपाईको पत्नीको कारणले गर्दा तपाईको दाजुभाइ दिदीबहिनी मा तपाईको ग्रहले राम्रो देखाउँछ, धेरै राम्रो देखाउँछ। दाजुभाइ दिदीबहिनीसँग कुनै वैमनस्यता छ भने तपाईको ग्रहले राम्रो बनाइदिन्छ। दाजुभाइबाट पनि तपाईले सहयोग पाउनुहुन्छ र तपाईको कन्फिडेन्ट अपोजिट सेक्सबाट, केटा होस् या त केटी होस्, तपाईको हस्बेन्ड या वाइफ या तपाईको बोयफ्रेन्ड या त गर्लफ्रेन्ड, कसैकोबाट पनि तपाईले कन्फिडेन्ट गेन गर्न सक्नुहुनेछ र यो कन्फिडेन्टले तपाई आफूलाई सफलतामा लान सक्नुहुनेछ। र चौथो स्थानको मालिक शुक्र हो। शुक्र तपाईको शत्रु स्थानमा गएर बसेको कारणले गर्दा तपाईको घरको योग, जमिनको योग, गाडीको योग एकदमै राम्रो छ, तपाईले गर्न सक्नुहुन्छ। घर तपाईको कन्स्ट्रक्सनको प्लानमा हुनुहुन्छ भने तपाईले कन्स्ट्रक्सन गर्न सक्नुहुन्छ। तपाईले गाडी किन्न सक्नुहुन्छ, तर गाडी तपाईको आफ्नो गाडी लिन सक्नुहुनेछ। तर गाडी लिँदाखेरि कलर, दिन, बार अहिले हेरेर लिनुहोस्, किनभने शत्रु स्थानमा बसेको कारणले गर्दा शत्रु लाग्न सक्छ। एक्सिडेन्ट हुन्छ मैले भनेको छुइनँ, तर शत्रु लाग्न सक्छ। त्यसले गर्दा शत्रु लाग्नु पनि तपाईँको लागि राम्रो होइन। त्यसले गर्दा तपाईँले दिनबारहरूलाई ध्यान दिएर तपाईँले घर जग्गा जमिन लिनुभयो भने एकदमै राम्रो हुन्छ। तपाईँले सन्तानको प्लान गर्नुहुँदैछ भने यो वर्ष त्यति दामी छैन, तपाईँको केतु बसेको छ पञ्चम स्थानमा। त्यसले गर्दा तपाईँले यदि सन्तानको प्लानिङ गर्दैछु योपालि भन्नुहुन्छ भनेदेखि त्यसलाई यदि प्लानलाई तपाईले पेन्डिङ राख्न सक्नुहुन्छ। र पाँचौं स्थानकोमा तपाईको केतु भएको कारणले गर्दा स्टुडेन्ट्सहरूले एकदमै ध्यान दिनुपर्छ। कर्कट राशिका स्टुडेन्ट्सहरूले एकदमै याद गर्नुपर्छ, योपालि पढाइको लागि बेसी ध्यान दिनुपर्छ। एकदमै अनलाइनमा त हुँदैछ भइहाल्छ नभन्नुहोस्, अलिक पढ्नुपर्छ, तपाईले आफ्नो पढाइलाई जोड दिनुपर्छ, किनभने तपाईले धेरै परिश्रम गरेर मात्रै पास हुने ग्रह छ, त्यतिकै माने अलिअलि इक्जाम दिएर पास हुने ग्रह छैन। यस कारणले गर्दा कर्कट राशिका महानुभावहरूले, स्टुडेन्ट्सहरूले पञ्चम स्थानमा बसेको केतुले तपाईलाई ढिलो बनाइदिन्छ, अल्छे बनाइदिन्छ, केयरलेस बनाइदिन्छ, हावाको कुरामा इरिटेसन बनाइदिन्छ। यो चिजबाट बाँच्नुको लागि तपाईहरूले परिश्रम ज्यादा गर्नुपर्ने स्थिति छ। छैठौं स्थानमा सूर्य र शुक्र बसेको छ तपाईको वर्ष प्रवेशको समयमा। यस कारणले गर्दा तपाईको छैठौं स्थानमा बसेको सूर्यले तपाईलाई छिटो रिस उठाइदिन्छ, झर्को लगाइदिन्छ, इरिटेसन बनाइदिन्छ। यसलाई तपाईले अलिकति ध्यान दिएर चल्नुपर्छ। र कर्कट राशिका महानुभावहरूको सातौं स्थानमा यदि तपाई अविवाहित हुनुहुन्छ भने बिहाको योग छ र वैवाहिक हुनुहुन्छ भने वैवाहिक जीवनमा तपाईको पति पत्नीमा एकदमै राम्रो माहौल बनिने योग पनि देखिँदैछ। र यसमा तपाईको एउटा चिज तपाईलाई म भन्नु मन पर्यो, कर्कट राशिका महानुभावहरूलाई तपाईले इमेजिनेसन एकदम हाई राख्नुहुन्छ, भयङ्कर ठुलो सपना देख्नुहुन्छ, प्र्याक्टिकलै छैन। तपाई प्र्याक्टिकल भएर अगाडि बढ्नुहोस्, तपाईको आफ्नो सपना पूर्ण रूपले पुरा गर्नुहुन्छ। र तपाई छिटो फ्रस्ट्रेसन हुन्छ, छिटो सानो सानो कुराले तपाईलाई फ्रस्ट्रेसन बनाइन्छ, सानो सानो कुराले तपाईलाई इरिटेट बनाइन्छ। यसलाई तपाईले कन्ट्रोल गर्नुपर्छ, किनभने तपाईकोमा जुन चाहिँ शनि र चन्द्रमाको जुन प्रकारको तालमेल छ, यसले तपाईलाई अलिकति इरिटेसन छिटो बनाइदिन्छ। र आठौं स्थानको मालिक हो तपाईको शनिग्रह। शनिग्रह सप्तम स्थानमा गएर बसेको कारणले गर्दा तपाईको हेल्थ वाइज तपाईको त्यस्तो डरलाग्दो नराम्रो हुँदैन। हेल्थ वाइज तपाईले आफूलाई धेरै राम्रो गर्न सक्नुहुन्छ। तपाईले मोती धारण गर्नुहोस्, यसले तपाईलाई अति नै राम्रो गर्छ। मोती लाउन सक्नुहुन्छ अनि शिवजीको पूजा ओम नमः शिवाय मन्त्र जप्नुभयो भने तपाईको लागि अति नै उत्तम हुन्छ। भाग्यको मालिक हो तपाईको गुरु बृहस्पति सप्तम स्थानमा गएर बसेको कारणले गर्दा तपाईको पत्नीको कारणले भाग्य उदय, वैवाहिक जीवन बिहा गरेर पश्चात भाग्य उदयको सुरुवात हुने यो प्रकारको ग्रह पनि तपाईको छ। र अविवाहित हुनुहुन्छ भने तपाईले बिहाको प्लान गर्न सक्नुहुन्छ र सन्तानको प्लान अहिले गर्न सक्नुहुँदैन, तर बिहाको प्लान अहिले तपाईले गर्न सक्नुहुन्छ यो 2021 मा। र राज्यस्थानमा मङ्गल छ, त्यसले यस कारणले गर्दा तपाईलेको काम पेन्डिङ छ भने काम हुने ग्रह, गभर्मेन्ट जब हुने, सरकारी काम हुने अथवा तपाईले कुनै बिजनेस गर्न सक्ने, इलेक्ट्रोनिक चिजसँग रिलेटेड बिजनेस गर्नुभयो भने तपाईको एकदमै राम्रो भएर जान्छ। इलेक्ट्रोनिक चिजसँग रिलेटेड, घरको योग, जमिन, घर जग्गा जमिनसँग रिलेटेड पनि तपाईको बिजनेस एकदमै राम्रो छ। तपाईको मङ्गल राज्यस्थानमा बसेको कारणले गर्दा विशेष गरी बिजनेस सुरु गर्नुहोस् या त तपाईले नोकरीको लागि अगाडि बढ्नुहोस्। यो पालि तपाईले एकदमै राम्रो हुन्छ। डब्लुबिसिएसको एक्जाम दिनुहुँदैछ भने तपाईले पास हुने सम्भावना छ, तर पढेर दिनुहोस्, नपढिदियो भने त हुँदैन।
यसलाई तपाईँले अलिकति याद गर्नुहोस्। आयस्थानमा राहु बसेको छ, यस कारणले गर्दा तपाईँको शत्रु छिटो लाग्छ। तपाईँको शत्रुसँग, साथीसँग तपाईँले एकदमै जोगिएर चल्नुपर्छ। कसैलाई पनि तपाईँले भरोसा गरी नहाल्नुहोस्, अलिकति डिस्टेन्स राखेर नै चल्नुहोस्, किनभने आयस्थानमा राहु हुँदाखेरि फ्रेन्ड सर्कलले गर्दा तपाईँ रङ ट्र्याकमा हिँड्न सक्नुहुन्छ, नराम्रो बाटोमा हिँड्न सक्नुहुन्छ। तपाईँको नानीहरू पनि यदि कर्कट राशिका नानीहरू हुनुहुन्छ भने पनि सङ्गतसँग अलिकति जोगिएर चल्ने सजेस्ट गर्नुहोस्। खर्च स्थानको मालिक बुध हो। बुध गएर सातौँ स्थानमा गएर बसेको कारणले गर्दा तपाईँको नराम्रो ठाउँमा खर्च हुँदैन, चाहिने ठाउँमा खर्च हुन्छ। त्यसले गर्दा त्यसमा हामी अत्तालिनुपर्ने कुनै स्थिति छैन। यस कारणले गर्दा कर्कट राशिका महानुभावहरूले शिवजीको पूजा गर्नुहोस्, ओम नमः शिवाय मन्त्र जप्नुहोस् अनि कर्कट राशिका महानुभावहरूले मोती धारण गर्नुहोस्। र यो वर्ष 2021 तपाईँहरूको राम्रो छ। तपाईँहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछु र तपाईँहरू आफ्नो प्रकारले यसरी तपाईँले यो ज्योतिषलाई तपाईँले अझै तपाईँले नजदिकको पण्डित अथवा नजदिकको ज्योतिषीसँग तपाईँले आफ्नो कुण्डली देखाएर अझै तपाईँले आफ्नो मार्गदर्शनलाई क्लियर गर्न सक्नुहुनेछ र तपाईँहरूको यो वर्ष मङ्गलमय रहोस्।